पुग्यौँ। ल आउनुहोस् बाजे बोजूहरू।
खाली खुट्टा लिन्छु।
आउनुहोस् ल, यहाँ मेरो बेबीलाई यहाँ अब जुत्ता लाउनु पर्यो। ल।
खाली खुट्टा लिन्छु।
ल बाबा ल। ललितपुरको गोदावरी नगरपालिकामा अवस्थित हामी सिद्धेश्वर महादेवको स्थानमा आइसकेका छौँ। यहाँ हजुरले देख्न सक्नुहुनेछ वरिपरिको दृश्य एकदम रमणीय, पवित्र, आनन्दमय। यहाँ पिकनिक स्पोटहरू पनि धेरै रहेका छन्। यहाँ टाढा टाढाबाट आएर पिकनिकमा रमाउने पनि धेरै हुन्छन् यता है। हामी चाहिँ मन्दिरतर्फ लागौँ। हामी चाहिँ यो सिद्धेश्वर महादेवको मन्दिर प्रवेश गर्न गइरहेका छौँ। यहाँ धेरै टाढा टाढादेखि आएर भक्तजनहरूले सिद्ध बाबा महादेवको दर्शन गरेर आफ्नो मनोकामना पुरा भएको अनुभूति गर्नुहुन्छ। जय महादेव सिद्ध बाबा। ल बाजे बोजू, कस्तो लाग्यो आज हाम्रो सिद्धेश्वर महादेवको दर्शन? हजुरलाई कस्तो लाग्यो?
ठिकै छ हजुर।
एकदम रमाइलो भयो, दर्शन पनि एकदम राम्रो गर्न पाएँ है।
हजुर।
हामी त कति भाग्यमानी।
हजुर, हजुर पनि।
ए भोले बाबाको आज दर्शन गर्न पाइयो, एकदमै खुसी लाग्यो आज यो स्थानमा। यो पहाड, यो जङ्गलको फेदमा गोदावरी सिद्धेश्वर महादेव मन्दिर, हामी स्थानमा आएर यति खुसी भएका छौँ। ल हेर्नुहोस् है, यस्तो पवित्र ठाउँ हो। यो ठाउँबाट यो पानीको मूल सुरु भएको छ। ल हेर्नुहोस्, यो भनेको जल, एकदम पवित्र जल, गङ्गा जल हो यो। यो जल यति चिसो छ, यति चिसो छ। यहाँ आएर धेरै भक्तजनहरूले नुहाएर दर्शन गरेर जानुहुन्छ। ल हजुरहरू पनि यो स्थानमा आएर एकदम आफूलाई आनन्दित महसुस गर्न सक्नुहुनेछ। यहाँ चाहिँ 12-12 वर्षमा चाहिँ, प्रत्येक 12-12 वर्षमा चाहिँ मेला लाग्दो रहेछ। यहाँ चाहिँ शिवलिङ्ग रहेको छ।
बाबा बहादुरपुरी स्वामी भन्ने एकजना बाबा हुनुहुन्थ्यो पहिला, धेरै पहिला। उहाँ चाहिँ बाबा चाहिँ त्यो घरमा चाहिँ, त्यो बाहिर घरमा चाहिँ स्नान के अरे त्यहाँ ध्यान गर्ने, त्यहाँबाट चाहिँ यहाँबाट अनि इन्डिया दक्षिण गोदावरी नुहाउन जाने, स्नान गर्न जाने। त्यो बेलामा यहाँ गङ्गा गोदावरी हुनुहुन्थेन होइन।
हजुर।
धेरै वर्ष जानु उहाँ, 12औँ वर्ष जाँदा जाँदा तपस्या गर्दै जाँदै, तपस्या गर्दै जाँदै उहाँ स्नान गर्न जाँदै अनि उहाँ गङ्गा माता चाहिँ उत्पत्ति प्रकट भएर त के चाहन्छस् त, धेरै दुःख गरिस्, धेरै दुःख पाइस्, के चाहन्छस् भनेर सोद्धा भन्दाखेरि बाबाले चाहिँ उहाँ मेरो उतापट्टि गङ्गा, उत्तर गङ्गामा गङ्गा बगाउन पाएदेखि म यहाँसम्म दुःख पाउनु पर्ने थिएन गङ्गा माता भनेर भनेपछि उहाँले चाहिँ गङ्गा माताले तेरो भनाइ के अरे इच्छा पुरा हो, त तेरो ठाउँमा जा भनेर त्यहाँबाट चाहिँ बाबा उहाँबाट दक्षिण गोदावरीबाट आउनुभयो होइन।
हजुर।
अनि दक्षिण गोदावरीबाट आउँदा आउँदै बाबाले चाहिँ बिचमै सोध्नुभयो, मैले कसरी चाहिँ नि अब विश्वास गर्नु त त्यहाँ अब गङ्गा गोदावरी चाहिँ नि फुटेको भनेर भन्दाखेरि अब तेरो पछ्यौरा तेरो खडाउ छोडेर यहीँ छोडेर जाऊ भन्दाखेरि बाबाले उहीँ छोडेर आउनु, कमण्डलु खडाउ र चप्पल के अरे होइन छोडेर आउँदाखेरि रातको 12 बजे उहाँ यहाँ भदौको तिथिमा यहाँ आउने बित्तिकै उहाँ चाहिँ फुटेर त्यो उहाँको लुगा सुगा सबै यहाँ निस्केको भनेर 12 वर्ष मेला त्यहाँदेखि सुरु भएको।
हजुर। हजुर। ए, प्रत्येक 12-12 वर्षमा चाहिँ यहाँ ठुलो मेला लाग्छ होइन गुरु?
हरेक साउन, यो साउन महिनाको सोमबार हरेक पनि लाग्छ।
हजुर। ए,
भोलि अब साउनको सोमबार लाग्छ। अनि बाबा ठुलो मेला चाहिँ 12 वर्षमा एकचोटि भदौमा लाग्छ। अब 84 सालमा लाग्दैछ।
84 सालमा लाग्दैछ है?
84 सालमा भदौमा।
ए, भदौमा। ल, यति पवित्र स्थानको बारेमा हजुरले भनिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हस् हस्।
फेरि आउँदै गर्नु होला।
हजुर, हस्, thank you गुरु। ल।
यहाँ सिद्धेश्वर महादेवको उत्पत्ति कसरी भयो भन्ने कुरा यहाँका संरक्षण गुरुसँग हामीले सोध्यौँ। यस्तो रहस्यमय ढङ्गले प्राकृतिक तौरले नै श्री सिद्धेश्वर महादेवको उत्पत्ति भएको रहेछ। यो पवित्र स्थानमा हामीले आज दर्शन गर्न पायौँ, एकदम खुसी अनुभूति गरिरहेका छौँ। सबै भक्तजनहरूको सबैको श्री सिद्धेश्वर महादेवले कल्याण गरून्। जय शम्भु।